नेत्रविक्रम चन्द नेकपाले पार्टी स्थापना दिवसका दिन मङ्सिर 8 गते काठमाडौँमा सरकारका गलत कदमको विरोध गर्दै र्‍याली र जनसभा गर्ने जनाएको छ। बुधबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै नेकपाले वर्तमान सरकारले बेथिति, विसङ्गति र भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप लगाएको हो। सरकारले भ्रष्टाचार, कमिसन, कालोबजारी, सहकारी ठगी, मिटर ब्याजी लगायतका प्रकरणमा आफ्नालाई जोगाउने र विपक्षीलाई फसाउने नीति लिएको नेकपाको आरोप छ।
सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। अझ त्योभन्दा दुई सालतिर 3 सालतिर जाउँ न, 2-3 सालतिर नेपालमा डेमोक्रेटिक पार्टीहरू स्थापना गर्ने चाहिँ तपाईँको प्रक्रियाको सुरुवात भयो। तिनी पार्टीलाई कहिले पनि के हुन दिएनन् भन्दा स्वतन्त्र हुन दिएनन्, स्वाधीन हुन दिएनन् तिनी पार्टीलाई। त्यो बेला विशेष गरेर भारतीय शासकहरूको हस्तक्षेप, भारतीय एजेन्टहरूको प्रवेश, अनि त्यसपछि गएर ती पार्टीहरूलाई अनि आफ्नो स्वार्थ सिद्ध गर्ने र आफ्नो चाहिँ चेसको गोटी बनाउने ठुलो षड्यन्त्रमा तिनी पार्टीहरू परे। त्यसपछिका कम्युनिस्ट पार्टीहरू तपाईँहरूले हेर्नुहुन्छ, ती कहिले राजाका पछि लागे, कहिले साम्राज्यवादका पछि लागे। पछिल्लो दिनमा अलि नयाँ ढङ्गले चाहिँ तपाईँको सुरुवात गरेको माओवादीले हो। 10 वर्ष लडिसकेपछि त्यो पनि चाहिँ तपाईँको नि 11 वर्षमा प्रवेश गर्ने बेला पुरानै नेपालको राजनीतिक आन्दोलनका र कम्युनिस्ट आन्दोलनका समस्याको शिकार भयो।
नेपाल कम्युनिस्ट पार्टी मङ्सिर 8 गतेदेखि स्थापनाको 10औं वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गर्दैछ। स्थापना दिवसका अवसरमा नेकपाले भोलि उपत्यकामा मोटरसाइकल र्‍याली निकालिने, शुक्रबार बेलुका देशभरका पार्टी कार्यालयमा दीप प्रज्वलन गर्ने र शनिबार 8 गते जनप्रदर्शनसहित सभा गर्ने जनाएको हो।